I be rolling with the squad, we be going so hard like whoa. You know what it
Hello guys, once again welcome to my YouTube channel RB. अहिले चाहिँ म कोलम्बिया रिभरको बिचमा छु र यो किनारमा चाहिँ म आज तपाईहरूलाई यस खोलामा पाइने सिपी अथवा सेललाई चाहिँ कसरी टिप्न सकिन्छ, यसलाई कसरी भेला पार्न सकिन्छ भन्ने भिडियो तयार पार्न गइरहेको छु। So guys, if you're watching my YouTube channel for the first time, please like it, share it, comment it, and don't forget to subscribe it. र आशा छ यहाँहरूले मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु हुनेछ। यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने यस्तै रमाइला रमाइला अनि रोचक भिडियोहरू तपाईँहरूले आउँदो दिनहरूमा देख्न सक्नुहुनेछ। र अहिले चाहिँ म यहाँ दुईजना महिला मित्रहरूले, दुईजना चेलीहरूले सिपी भेला पारेको दृश्य म देखाइरहेको छु। र तपाईँको according to medical also यो चाहिँ धेरै स्वास्थ्यको लागि धेरै फाइदाजनक हुने, यसको सुप, यसको झोल, झोली पदार्थ पिएमा चाहिँ यसले एकदमै एनर्जी स्फूर्त ल्याउने हुँदाखेरि यो चाहिँ खानको लागि एकदमै लाभदायक र फलदायक हुन्छ। र यो सिपीलाई चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँहरूले यहाँ हाम्रो दुई चेलीहरूले टिप्दै हुनुहुन्छ र हेर्दै जानुहोला त्यो सिपीलाई कसरी निकाल्न सकिन्छ, कसरी भेटाउन सकिन्छ भन्ने कुरा यहाँ टिप्ने हाम्रा दुई महिला मित्रहरू टिप्दै हुनुहुन्छ।
हामी खाने चाहिँ होइन,
सायद उहाँहरू भन्दै हुनुहुन्छ, उहाँहरू खानु चाहिँ हुन्न तर रहर लाएर टिप्दै हुनुहुन्छ। सायद यो खाने मान्छे कोही हुनुहुन्छ सायद। यो खाने मान्छेहरूलाई चाहिँ सायद अघि नै उहाँहरूले एक झोला टिपेर दिइसक्नु भएको छ र उहाँहरू अहिले सिपी खोज्नमा व्यस्त हुनुहुन्छ। यो सेल एकदमै उहाँहरू खोज्दै हुनुहुन्छ। यो चाहिँ एकदमै
मसिनो रहेछ, म यो छोडिदिन्छु।
मसिनोलाई चाहिँ उहाँले छोड्दै हुनुहुन्छ। अनि
यो चाहिँ अलिक ठुलो रहेछ।
त्यो चाहिँ अलिक ठुलो छ भन्दै हुनुहुन्छ।
लडेको नि
यहाँ एउटा सानो छोरी पनि सायद आमाहरूलाई सिपी टिप्न मद्दत गरिरहेकी छिन्। यहाँ सिपी खोज्ने क्रम जारी छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ सिपी खोज्ने कार्य जारी छ। र म यो सिपीलाई कहाँ भेटाउन सकिन्छ, कसरी भेटाउन सकिन्छ भनेर चाहिँ म यहाँ सिपी टिप्नु हुने म एकजना महिला मित्रलाई म सोध्नेछु।
आच्छा,
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो सिपीलाई कसरी निकाल्न सकिन्छ बलुवाभित्र। उहाँहरूले भनेअनुसार यो चाहिँ बलुवामा गाडिएर बसेको हुन्छ भन्ने छ। उहाँहरू बलुवादेखि बाहिर निकाल्दै हुनुहुन्छ। उहाँहरूले भन्नु सक्नुहुन्छ यो सिपी चाहिँ कसरी निकाल्नुहुन्छ तपाईँहरू?
यो सिपी चाहिँ पानी मुनि यस्तोमा गाडिएको हुँदो रहेछ।
यस्तो
अहिले खोला बढेकोले गर्दा चाहिँ त्यति भेटिएको छैन।
यसरी बसेको हुँदो रहेछ, त्यो
अनि यो चाहिँ यस्तो
हजुर,
चाहिँ राम्रो हुँदो रहेछ नि।
हेरेर कुनै चाहिँ देखिँदैन, अनि यसो गरेर खोदाल्नुपर्छ र अनि भेटिन्छ होइन।
म तपाईँहरूलाई जुम पनि गरेर देखाउँदैछु। उहाँहरूले धेरै
यसरी बसेको चाहिँ त्यो के हो, यस्तो फुटेको हुँदो रहेछ होइन।
हजुर हजुर हजुर
अनि यसरी गाडिएको चाहिँ यो सेतो देखेको चाहिँ राम्रो हुँदो रहेछ।
यसरी कति कुरो
यसरी थाप्न निकाल्दाखेरि यस्तो
ए भनेपछि धारे भएर गाडेर बसेको चाहिँ राम्रो हुँदो रहेछ होइन?
राम्रो हुँदो रहेछ।
अब चेप्टे भएर भाँसेको चाहिँ फुटेको हुँदो रहेछ है।
यस्तो भएको चाहिँ फुटेको हुँदो रहेछ।
ए
त्यस्तो हुँदो रहेछ।
साथीहरू, तपाईँहरू देख्दै हुनुहुन्छ यहाँनिर एकदमै उहाँहरूले सिपी भेला पार्दै हुनुहुन्छ।
सक्यो।
एकैछिनमा उहाँहरूले निकैवटा सिपी भेला पार्नु भएको छ र यो सिपी चाहिँ एकदमै
यसलाई राम्ररी पखालेर लगेर घरमा पानी फेर्दै
उहाँ पनि पानी फेर्दै पिठो लाउँदै राख्नुपर्छ।
पिठो लाउँदै राख्यो,
एक दुई हप्ता राख्यो भने झन् राम्रो हुन्छ, त्यो बल्लहरू जान्छ।
अनि बल्ल जान्छ।
अनि यसलाई तातो पानीले चाहिँ अनि बफ्याएर अनि यसको त्यो मासुको भाग निकालेर चाहिँ अनि सुप बनाएर खानु भन्छ है।
अनि हजुर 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 भनेपछि यो सिपी चाहिँ एकदम स्वास्थ्यको लागि फाइदाजनक हुन्छ हो त?
एकदम उहिले लडेको गरौँ गरौँ सामानहरू बोकेर अब जिउ हिच्चा भएकोहरू त्यसको त्यो काटिन्छ भन्छ।
ल त भनेपछि
विशेष गरी चाहिँ सुत्केरी महिलाहरूले चाहिँ खानु एकदमै जरुरी छ।
खानु जरुरी छ है। यसले भनेपछि एकदमै सुत्केरी अवस्थाबाट छिटै नै तङ्ग्राउँछ होइन त?
मलाई है तङ्ग्राउँछ भन्ने यो यहाँको लारु चाहिँ धेरै नै फाइदा छ।
ए भने
उता देखाउनु त यो यहाँको क्या मिलको पिठोहरू
हजुर। ए
मैला हुँदैन, सफा।
मैला सफा है त।
सफा।
ए अनि केही भन्नु छ तपाईँहरू अन्तिममा? यस्तो यो सिपी खानु चाहनुहुने मान्छेहरूलाई इच्छा छ भने के भन्नुहुन्छ?
दुई शब्द राखिदिनुहोस्,
जसले यो सिपी खान्छ त्यसको चाहिँ लाइफ एकदम लङ हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
लङ लास्टिङ हुन्छ।
अनि तपाईँलाई?
मेरो चाहिँ भनाइसक्यो, म अब अर्को ठाउँमा गएर भन्छु।
ओके, thank you. अहिलेसम्म कति कति टिपिसक्नु भएको छ देखाउनु मिल्छ?
हामीले 2 केजी जस्तो टिप्यौँ।
2 केजी जस्तो टिप्नु भयो?
अघि योभन्दा धेरै एउटा बर्मिस करेन भन्ने रहेछ उता थाइल्यान्डबाट आउने, तिनीहरूलाई धेरै मन पर्दछ अनि तिनीहरूलाई दियो है।
हजुर।
हाम्रोमा चाहिँ अब खाने मान्छे छैन। अनि यो चाहिँ अब सबैलाई राम्रो भइरहेछ भन्छ। मेरो ठुली आमाको छोरालाई नि एकदम उसु खोलाले बगाएर त्यो घाइते भएको बेलामा यो बनाएर खाँदाखेरि चाहिँ छिटै म टङ्ग्रै भन्नुहुन्थ्यो, त्यही भएर चाहिँ मैले पनि घरमा लगिराखेको।
ए भनेपछि अहिले एक प्लास्टिक चाहिँ भइसकेको छ होइन?
हजुर।
एक प्लास्टिक चाहिँ भइसकेको छ। तपाईँले सिपी देख्नुहुन्छ यहाँ एक प्लास्टिक सिपी भइसकेको छ है त।
यो चाहिँ फेरि नेपालको जस्तो सिपी होइन, यो चाहिँ यो ओसनकै रहेछ, यो अर्कै खालको। नेपालको चाहिँ अब चेप्टो खालको थियो। अघि मैले 5-6वटा जस्तो चाहिँ भेटाएको थिएँ, अहिले चाहिँ भेटाइनँ किनभने यो खोला बढेर आएकोले गर्दाखेरि है।
खोला बढेछ।
ए ल ल, तपाईँहरूलाई एकदमै धन्यवाद समयको लागि। र गाइस, तपाईँहरूले यो मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो चाहिँ कोलम्बिया रिभर बिच हो। यो एकदमै ठुलो विशाल छ। यसमा पानी जहाज सिपहरू पनि चल्ने गर्दछ। र guys, if you are watching this video for the first time, please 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 subscribe to my YouTube channel RRB and like it, share it, comment it.
र त
यदि त्यसो गर्नुभयो भने आउँदो दिनहरूमा पनि तपाईँहरूले मेरो च्यानलमा अपलोड गरिएका मिठा मिठा एकदमै रमाइला रमाइला रोचक भिडियोहरू देख्न सक्नुहुनेछ है त गाइस।
त्यसले नि मार्दै।
Thank you.